नमस्कार, एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म कृष्ण धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। सुदूरपश्चिमका तीनवटा विमानस्थल परीक्षण, गाेकुलेश्वर विमानस्थलको अवस्था जस्ताको त्यस्तै। डोलीडारको टोली ब्यास क्षेत्रमा घोरेटो बाटो निर्माणका लागि स्थलगत अध्ययन गरिने। 5 दिनपछिको प्रयासमा बल्यो उलेनीमा विद्युत, गाउँले आफैले बोके ट्रान्सफर्मर। र कसैले टेरेनन नदी नियन्त्रण आयोजनालाई समस्या जस्ताको त्यस्तै, अब के होला? दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। दार्चुला डेरी सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईँको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ। अब समाचार विस्तारमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सुदूरपश्चिम प्रदेशका तीनवटा विमानस्थलको उद्घाटन गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशका बझाङ, बैतडी र डोटी जिल्लामा निर्माण गरिएका विमानस्थलहरूको शनिबार परीक्षण उडान गरिएको छ। बझाङको देवल, बैतडीको पाटन तथा डोटीको दिपायल एयरपोर्ट पुनः सञ्चालनमा ल्याउने गरी सरकारले विगत वर्षहरूबाट विमानस्थल मर्मतको काम थालेको थियो। धनगढीबाट सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा नियमित रूपमा उडान गर्ने तयारी स्वरूप विमानस्थलको परीक्षण उडानसहित मन्त्रीले नै उद्घाटन गर्नुभएको हो। यी तीन पहाडी जिल्लाका विमानस्थलहरू सुचारू भएसँगै आन्तरिक उडान नियमित हुने र सुदूरपश्चिम क्षेत्रको पर्यटन विकासमा थप टेवा पुग्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यसैबीच दार्चुलाको गाेकुलेश्वर विमानस्थलको अवस्था भने जस्ताको त्यस्तै रहेको छ। सुदूरपश्चिम प्रदेशको अन्तिम हिमाली जिल्ला तथा त्रिदेशीय सीमा क्षेत्रमा रहेको सामरिक महत्त्वको जिल्लाको विमानस्थल अल्पत्र अवस्थामा रहेको छ। गाेकुलेश्वर विमानस्थलको मर्मत तथा पुनर्सञ्चालनका लागि बेला बेला आवाज उठे पनि अवस्था भने जस्ताको त्यस्तै छ। नेपाल सरकारले चालु आर्थिक वर्षमा घोरेटो बाटो निर्माणका लागि 5 करोड रुपैयाँको बजेट विनियोजन गरी दार्चुलाको ब्यास क्षेत्र जोड्ने घोरेटो बाटो निर्माण गर्न लागेको छ। नेपालतर्फ ब्यास गाउँपालिकाको छाङ्रुतिङ्करसम्म जोड्ने पैदल मार्ग समेत नहुँदा तत्काल घोरेटो बाटो निर्माण गर्नका लागि सङ्घीय सरकारले बजेट विनियोजन गरी डोलीडार विभागलाई जिम्मेवारी दिएको हो। नेपाली सेनाले ब्यास गाउँपालिकाको घाँटीबगर क्षेत्रमा 550 मिटर बाटो निर्माण गरेको छ। अझै तम्पाको क्षेत्रमा झन्डै 200 मिटर कडा चट्टानी भाग रहेको छ। सो क्षेत्रमा पनि बाटो निर्माणको पहल भइरहेको बेला डोलीडार विभागबाट इन्जिनियरहरूको टोली दार्चुला आएर ब्यास क्षेत्रको स्थलगत अध्ययनमा गएको छ। इन्जिनियर जनकराज पन्तको नेतृत्वमा आएको 4 जना इन्जिनियरहरूको टिम शुक्रबार ब्यास क्षेत्रमा गएको हो। ब्यासको दुमलिङदेखि छाङ्रुसम्मको पैदल मार्ग निर्माणका लागि बजेट विनियोजन भई डोलीडार विभागबाटै बाटो निर्माणको प्रक्रिया सुरु गरिने डोलीडार विभागका इन्जिनियर जनकराज पन्तले बताउनुभयो। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम। सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स।
हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला।
छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4, खलङ्गा, दार्चुला। सम्पर्क फोन 093 420 368, मोबाइल 9847 554497। प्रोप्राइटर रामजी प्रसाद जोशी। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाईँ हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। All in one mobile repairing and training centre, Mahakali नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093 420 516, मोबाइल 9865 771146। All in one mobile centre, नामै काफी छ।
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
मोबाइल 9869102424, 9840624281।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी।
मनले रोजे जस्तो, फेसनले खोजे जस्तो हिपहप फिटिङ, जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फेसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4, माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093 420 220।
Mobile 9848734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दार्चुला जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 9 उलेनीमा स्थानीयहरूले 5 दिनसम्म ट्रान्सफर्मर बोकेर 20 दिनपछि गाउँमा बिजुली बालेका छन्। ट्रान्सफर्मर बिग्रेर 20 दिनदेखि अन्धकारमा रहेका त्यस क्षेत्रका 25 परिवारका स्थानीयहरूको आफ्नै पहलमा गाउँमा ट्रान्सफर्मर बोकेर लगेका हुन्। 2068 सालमा बिजुली पुगेको उलेनी गाउँमा पटक पटक चट्याङ लागेर विद्युत ट्रान्सफर्मर बिग्रिने समस्या रहेको छ। यातायातको सुविधा नभएको सो क्षेत्रमा झन्डै 4 क्विन्टलको विद्युत ट्रान्सफर्मर बोक्नु निकै अप्ठ्यारो काम हो। भाडामा 15-16 हजार रुपियाँ दिएर पनि कसैले काम नगरेपछि गाउँलेहरू आफै मिलेर 5 दिन लगाएर ट्रान्सफर्मर गाउँमा पुर्याएको स्थानीय शिक्षक चन्द्रसिंह भाटले जानकारी दिनुभयो। बेला बेला चट्याङ पर्ने समस्या छ। अर्थिङको राम्रो व्यवस्था नहुँदा हालसम्म 3-4 पटक ट्रान्सफर्मर बिग्रिसक्यो उहाँले भन्नुभयो। बिग्रेको ट्रान्सफर्मर फिर्ता गर्नु र नयाँ ल्याउन विद्युत प्राधिकरणले भाडाको व्यवस्था गरिदिए स्थानीयलाई सजिलो हुने उहाँको भनाइ छ। दार्चुला जिल्ला विद्युत उत्पादनको हब नै मान्न सकिन्छ। 30 मेगावाटको चमेलिया जलविद्युत आयोजना, अपी हाइड्रो, नौगाड, अपर नौगाड, अपर चमेलिया गरी सयौं मेगावाट विद्युत उत्पादन गर्ने दार्चुला जिल्लामै अझै विद्युतीकरण हुन सकेको छैन। महाकाली नदी नियन्त्रण आयोजनाले गत भाद्र महिनाको 25 गते सार्वजनिक सूचना जारी गरी महाकाली नदी नियन्त्रणको तटबन्ध क्षेत्रमा निर्माण सामग्री नराख्न 15 दिने समय सीमा तोकेको थियो। निर्माण सामग्री हटाउनु त परै जाओस्, नदीबाट निर्माण सामग्री गिट्टी बालुवा निकालेर झन त्यसैमाथि थुप्रो पारेका छन्। महाकाली नदी नियन्त्रण आयोजनाले जारी गरेको सार्वजनिक सूचनाको म्याद असाेज 10 गते नै सकिएको भए पनि न त निर्माण सामग्री हटाइएको छ, न आयोजनाले हटाउने प्रयास गरेको छ। काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भने जस्तो अवस्था पछिल्लो समय दार्चुला सदरमुकाम क्षेत्रमा देखा परेको छ। 15 दिने सूचनापछि कसैले सामग्री नहटाएमा कानुनी कारबाही गर्ने सूचना जारी गरेको नदी नियन्त्रण आयोजनाको अबको कदम र स्थानीयको नदी उत्खनन गर्ने अबको अवस्था के हुने हो त्यो भने हेर्न बाँकी छ। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिमका 3वटा विमानस्थल परीक्षण, गाेकुलेश्वर विमानस्थलको अवस्था जस्ताको त्यस्तै। डोलीडारको टोली ब्यास क्षेत्रमा घोरेटो बाटो निर्माणका लागि स्थलगत अध्ययन गरिने। 5 दिनको प्रयासपछि बल्यो उलेनीमा विद्युत, गाउँले आफैले बोके ट्रान्सफर्मर। र कसैले टेरेनन् नदी नियन्त्रण आयोजनालाई, समस्या जस्ताको त्यस्तै, अब के होला। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।